कहाँ लोकतान्त्रिक सिद्धान्त हुन्छ?
त्यो सर, त्यो प्रतिपक्षी दलको विरुद्धमा यसरी उफ्रिनुभन्दा बरु सरकारको विरुद्धमा आवाज उठायो भने केही न केही राहत मिल्थ्यो होला नि त सहकारी पीडितहरूको, होइन?
बस हो, एकदम एकदम गर्ने नै त्यही हो।
पीडितहरूले।
सरकारलाई चाहिँ जसरी नै हामीलाई न्याय देऊ भनेर माग्ने हो। निजी कार्यक्रममा सहकारी पीडितको नाममा राजनीतिक व्यक्तित्वहरूले जुन विरोध गरियो भनियो नि, त्यो राम्रो भएन।
मुकुल ढकाल रास्वपामा महामन्त्री हुनुहुन्थ्यो, अहिले आएर चाहिँ उहाँ साधारण सदस्य पनि हुनुहुन्न, किनभने उहाँको बर्खास्त भइसक्यो।
हजुर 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 हजुर
तर अहिले आएर उहाँले माफी माग्नु भएको छ कि अब साधारण सदस्य चाहिँ मेरो कायम गरिदिनुहोस् भनेर रास्वपाले निवेदन बुझाएको छ।
हजुर।
यो घटनालाई कसरी हेरिरहनु भएको छ सरले चाहिँ?
यस्तो हो, मुकुल ढकाललाई रासपाले कारवाही गर्नुभन्दा अगाडिको मुकुल ढकाल जसरी प्रयोगको पात्र भएर संसदमा गगन कराए, रासपामा मुकुल कराए, गगन र मुकुल भएर रविलाई सिद्ध्याउनको लागि जुन खालको रोल खेले, रवि न संसदमा सिद्धिए न रासपामा सिद्धिए।
दर्शकवृन्द नमस्कार। आज हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रममा रहेर कुराकानी गर्नेछौँ। यति बेला हामीसँग कुराकानी गर्नको लागि समाजसेवी, व्यवसायी, राजनीतिक विश्लेषक एमपी पराजुली हुनुहुन्छ। यहाँलाई स्वागत छ सर। हजुर, यति बेला रास्वपाका सभापति रवि लामिछाने विरुद्ध चितवनमा आफ्नै क्षेत्रमा त्यहाँ चाहिँ उहाँ विरुद्ध नाराहरू लागे, जस्तो सहकारीको विषयलाई लिएर चाहिँ त्यहाँ विभिन्न प्रकारको विवादहरू पनि चर्कियो रविको विरुद्धमा।
नमस्कार, धन्यवाद। हजुर,
यो विषयलाई कसरी हेर्नुभयो सर यहाँले?
सबैभन्दा पहिला त राजनीतिक विषयलाई लिएर जुन सहकारीमा लगेर जोडेर चाहिँ निजी कार्यक्रममा बिथोल्न जुन गइयो नि,
सहकारी पीडितहरूले त्यहाँ त नारा लगाए नि सर।
त्यो त यस्तो हो नि त, त्यहाँ निजी कार्यक्रममा सहकारी पीडितको नाममा राजनीतिक व्यक्तित्वहरूले जुन विरोध गरियो भनियो नि, त्यो राम्रो भएन, त्यो चाहिँ गलत गरियो, त्यो गर्नु हुँदैन थियो। सहकारी पीडित राजनीतिक कर्मी भएर प्रस्तुत हुनुभन्दा नि सहकारी पीडित भएर प्रस्तुत भएको भए राम्रो हुन्थ्यो। त्यो गर्नको लागि रविको विरुद्ध किन जानु पर्यो? रवि त सहकारी ठग होइन नि त, त्यस कारणले रविको विरुद्ध जानु राम्रो थिएन, गलत हो।
त्यसलाई राजनीतिकरण गर्नुपर्ने जरुरी थिएन होइन, पीडितहरूले पनि।
एउटा कुरो त दुई तिहाईको सरकार काङ्ग्रेस र एमालेको नेतृत्वमा बनेको सरकारका कार्यकर्ताहरू गए भनिएको छ नि जुन, त्यो चाहिँ बिल्कुलै गलत हो।
युवा सङ्घका केटा, तरुण दलका केटाहरू भन्छन् त्यहाँ, होइन?
बस हो, जब जुन काम गरियो बिल्कुलै गलत गरियो। के कारणले भन्दा सरकारमा बसेको दलले त त्यसरी गुन्डागर्दी शैलीमा विरोधमा उत्रिनु पनि पाइँदैन। सरकारले त्यसको त जिम्मेवारी सरकारले लिने हो नि। त्यो यदि सरकारको पक्ष नै आन्दोलनमा जान्छ, जुलुसमा जान्छ भने कहाँ चाहिँ लोकतन्त्र रहन्छ, कहाँ लोकतान्त्रिक सिद्धान्त हुन्छ?
त्यो सर, त्यो प्रतिपक्षी दलको विरुद्धमा यसरी उफ्रिनुभन्दा बरु सरकारको विरुद्धमा आवाज उठायो भने केही न केही राहत मिल्थ्यो होला नि त सहकारी पीडितहरूको, होइन?
बस हो, एकदम एकदम गर्ने नै त्यही हो।
पीडितहरूले।
गर्नुपर्ने सरकारको विरुद्धमा बोल्ने हो, सरकारलाई चाहिँ जसरी नै हामीलाई न्याय देऊ भनेर माग्ने हो। तर त्यहाँ चाहिँ गलत के भयो भने एउटा विपक्ष पार्टीको सभापतिको विरुद्धमा चाहिँ लाग्यो, त्यो गलत।
त्यहाँ पनि विशेषतः जसरी यो राजनीतिकरण भयो यहाँले भन्नुभयो, जसरी त्यहाँ चाहिँ उहाँकै क्षेत्र भए पनि त्यहाँ केही काङ्ग्रेस, केही एमाले, केही माओवादी त पक्कै छन्।
हजुर, पक्कै छन्।
यहाँले भन्नुभयो जस्तै युवा सङ्घका केटाहरू भनेपछि पक्कै पनि एमालेका मान्छेहरूले नै विरोध गरेको देखियो त्यहाँ। सहकारी पीडित यति बेला जसरी उहाँहरूले विरोध गर्नुभयो नि, रविको भन्दा पनि उहाँकै पार्टीमा छ नि त, हेर्नुहोस् त, त्यसरी लुटे भन्ने मान्छेहरू त काङ्ग्रेसमा 16 अर्बसम्म लुटेको मान्छेहरू देखियो, एमालेमा धनराज गुरुङ, उहाँहरूको विरुद्धमा पनि त आन्दोलन गर्न सक्नुहुन्थ्यो नि, होइन?
हजुर हजुर हजुर। काङ्ग्रेसमा धनराज गुरुङ, काङ्ग्रेसमा धनराज गुरुङ र हजुर धनराज गुरुङ र एमालेमा चाहिँ समथिङ पोखरेल
ए काङ्ग्रेसमा उहाँ लगायत काङ्ग्रेसका त धेरै 16 अर्बसम्म अपचलन गरेको भन्ने न्युज आइरहेछ।
लगायतका धेरैजनाले, जस्तो केबी उप्रेती, चन्द्र लामाहरूको नाम जब सार्वजनिक भएको छ, जति आएको छ नि, यसलाई हामीले सबैभन्दा पहिला चाहिँ के बुझ्नुपर्छ भने काङ्ग्रेस भए नि एमाले भए पनि सहकारी पीडित भनेका पीडितै हुन्, पीडितलाई न्याय दिनुपर्छ, त्यसमा दुई मतै छैन। तर त्यो माग चाहिँ कहाँ गएर गर्नु पर्थ्यो र त्यो माग कहाँ गएर पुरा हुन्छ भने पहिला त राज्यको जिम्मेवार निकायमा र दोस्रो चाहिँ सरकारको विरुद्धमा उत्रेको भए सरकार कम्तीमा पनि सरकार चाहिँ के हुन बाध्य हुन्थ्यो होला भने कुरो सुन्न बाध्य हुन्थ्यो र बचतकर्ताको बचत फिर्ता गर्नको लागि पहल गर्थ्यो।
सुन्न बाध्य हुन्थ्यो होला।
लगभग आजभन्दा 6-7 महिना अगाडि मात्रै पनि गगन थापा चाहिँ चितवनमा रवि लामिछानेले जितेको क्षेत्रमा गएर चाहिँ उहाँले प्रतिबद्धता जनाउनु भएको थियो। यो सहकारी पीडितहरूको लाई न्याय हामी दिन्छौँ भनेर उहाँले भाषण गर्नुभएको हाम्रो मिडियामा, हाम्रो क्यामेरामा अझै पनि कैद नै छ सर।
हजुर हजुर हजुर, त्यो यस्तो हो, उहाँहरूको बोली एउटा, व्यवहार अर्को हो।
के लाग्छ यो विषयलाई हेर्दै गर्दा?
उहाँहरूले पीडितलाई न्याय दिनु पर्थ्यो, दिनुहुन्थ्यो भने सबभन्दा पहिला राज्यको तर्फबाट सहकारी पीडितलाई न्याय दिनुपर्छ। किनकि त्यहाँ सहकारी पीडितले यसरी जम्मा गरेको पैसा हो नि, कसैले त घाँस काटेर, कसैले कहाँ आफ्नो चाहिँ थोरै बालबच्चालाई चाहिँ शोषण गरेर के बचाएर शोषण गरेर त्यो पैसा लगेर दिएको राखेको पैसाबाट सहकारी चल्यो र त्यही सहकारीले नागरिकलाई ठग्दाखेरि आफ्ना कार्यकर्ता पर्छन् भनेर सहकारी पीडितको नारा दिएर कार्यकर्ता जोगाएर बसिरहेछ।
हाम्रो देशमा यो सहकारीबाट अपचलन भएको रकम लगभग 87 अर्बभन्दा पनि बढी भनेर न्युजहरूमा कार्पोरेट मिडियाहरूले भनिरहेका छन्।
हजुर हजुर,
त्यो अब प्रमाणित नै भइसकेको छ। तर यो सबै लुट्ने चाहिँ रवि लामिछाने र जीबी राई नै हो भन्ने भाष्य चाहिँ निर्माण भयो क्या सर यहाँ?
हो, यही हो। त मैले तपाईँलाई पटक पटक मिडियामा बोल्दाखेरि के बोल्ने गरेको छु भने, पटक पटक मिडियामा भन्दा मैले के भन्ने गरेको छु भने, जहाँ जहाँसम्म नागरिकलाई गुमराहमा राखेर मैले सत्ता चलाउँछु, मैले सत्तामा जति जति ढाँटे पनि म सुरक्षित छु र म बच्छु भन्ने खालको चाहिँ नि राजनीतिक दलले चाहिँ जुन भाष्य प्रयोग गरिरहनु भएको छ नि, उहाँहरूको यो दिवा सपना साकार हुन्छ।
यो सहकारी त एउटा भोट ब्याङ्क जस्तो भयो है सर।
दिवा चाहिँ
हेर्नुहोस् त, अब हामी सहकारी पीडितहरूलाई ठिक गर्छौँ, तपाईँहरूको ठिक मतलब सहकारी म रकम अपचलन गर्नेहरूलाई ठिक ठाउँमा ल्याउँछौँ, तपाईँहरूको रकम फिर्ता गर्छौँ भनेर चाहिँ भोट माग्ने चुनावको बेला एउटा भोट ब्याङ्क जस्तो बन्यो है।
बस त्यही गरे त, त्यही काम गरेनन् त। रविलाई सहकारी ठग भनेर इलाममा नारा गरे लगाएर चाहिँ नि रविलाई हराउन सफल भयो नि त, रविको क्याडरलाई हराउन सफल भइयो नि त।
हराइयो त्यहाँ।
त्यो सदाबार चल्दैन नि। झुटको खेती कतिचोटि चल्छ? एकचोटि चल्छ। अब दोस्रोचोटि फेरि चलाउनको लागि त एउटा होइन पाँचवटा झुट गर्नुपर्छ।
भनेपछि हामी बेटर छौँ भन्ने भन्दा पनि त्यो चाहिँ कम्ती छ भनेर चाहिँ भोट चुनाव जितिरहेछन् होइन अरू पार्टीले।
एकदमै एकदमै। म राम्रो छैन, मभन्दा त्यो झन् नराम्रो छ भनेर चाहिँ भन्न खोजेको, आखिरमा त्यो राम्रो, म झन् नराम्रो रहेछु भन्ने कुरो चाहिँ पुष्टि हुँदैछ।
जसरी अब त्यो कालो झन्डा देखायो अस्ति त्यहाँ, यो घटनालाई के भन्नुहुन्छ सर रवि लामिछाने विरुद्ध?
हजुर, यस्तो हो। मैले त सबैभन्दा पहिला के भन्नुपर्छ भने रवि लामिछानेलाई एउटा ब्रान्ड बनाएर विज्ञापन गरिराखिएको छ नि, सहकारी ठग ब्रान्ड बनाउन खोजियो, होइन भन्ने कुरो साबित भयो। जब सहकारी ठग होइन भन्ने भइसकेपछि मिडियामा लिएर गएर दोषारोपण गरियो,
संसदीय छानबिन समितिले गलत छैन, प्रमाण भेटिएन रवि विरुद्ध भनेर पनि भन्यो होइन सूर्य थापाले।
हो छैन, बस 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 भनियो हो। त्यो भइसकेपछि के भयो त भन्दा अब ब्रान्ड चेन्ज गर्नु पर्यो, गोर्खा मिडियाबाट ठग्या रहेछ नि भनेर चाहिँ मोड्न खोजियो। गोर्खा मिडिया भन्ने कम्पनी ABCD जसले खोलेको भए, जहाँबाट खोलिएको भए पनि होइन, त्यो चिजलाई होइन, त्यो चिजलाई यदि राज्यले चाहेको भए कम्तीमा के गर्नु पर्थ्यो होला, राज्यले के गर्न जरुर थियो होला भने नागरिकलाई न्याय दिएर गलत गर्नेलाई कारबाहीको दायरामा लानुपर्छ, लानु हुँदैन भन्ने होइन, तर जुन जुन काम गर्नु हुँदैन थियो, जुन जुन काम गरिएको छ त्यो गलत गरिएको छ। त्यस्ता कुराहरूलाई एकदम धेरैभन्दा धेरै उत्तरदायी चाहिँ राज्यको जिम्मेवार पर्सनको हुनुपर्थ्यो, राज्य सञ्चालकको हुनुपर्थ्यो। यहाँ त के भने एउटा निर्दोष भनेर संसदीय छानबिन समितिले प्रमाणित गर्दै गरेको मान्छेलाई चाहिँ कालो झन्डा देखाएर नारा जुलुस गरेर त्यहाँ चारजना कार्यकर्ता पठाएर ऊ माइनस हुन्छ, ऊ त प्लस हुन्छ।
हेर्नुहोस् त, त्यति बेला नै त्यहाँको स्थानीयहरूले खेदाए त, लखेटे त ती कालो झन्डा देखाउनेहरूलाई, तपाईँहरू को भनेर मास्कसम्म खोल्न लाए, मास्क खोल्दाखेरि त्यहाँको स्थानीय भेटिएन।
त्यो बस भेटिएन भनेपछि के रहेछ त भन्दा गलतको प्रचार गर्नु भनेको त पत्ता साफ हुनु हो।
हेर्नुहोस् त। होइन, यो गोर्खा मिडिया नेटवर्कमै पनि नि सर, जसरी अब उहाँ रवि लामिछानेले त्यहाँबाट लुटेको भनेर आरोप लगाए, तर गोर्खा मिडिया नेटवर्कका प्रमुख व्यक्तित्वहरूलाई चाहिँ त्यहाँको तिनीहरूलाई चाहिँ खोज्नुपर्ने हो नि होइन यति बेला?
हजुर हजुर, सबैभन्दा पहिला
हेर्नुहोस् त, तर दुईजना त छविलाल जोशी र कुमार रम्तेल त पक्राउ परिसकेको अवस्था छ।
सुन्नु न, अर्को कुरो के हो भने जतिखेर जेबी राई आउँछन् नि, जेबी राई र छवि र कुमार तिनजना त त्यहीँ हुनुहुन्छ नि, एकजना बेपत्ता हुनुहुन्छ, दुईजना यहीँ हुनुहुन्छ। बेपत्ता बनाउनेलाई ल्याउनु पर्यो। अहिले गृहमन्त्री काङ्ग्रेसको हुनुहुन्छ नि, काङ्ग्रेसले ल्याउनु पर्यो। अर्को दोस्रो कुरो यहाँ भएका दुईजनाले पनि के प्रश्न हुनु पर्यो भने नि, रवि लामिछाने भागीदार हुन्छ भने त्यति बराबरको भागीदार हुने, उसले सम्झौता गरेर ल्याएको छैन भने ऊ किन भागीदार हुने? कसैले चोर भनेर ब्लेम लगाउँदैमा लगाइदिनुपर्छ?
होइन, यो संसदीय छानबिन समितिले त छानबिन गर्दै गर्दा त्यो कुरा त भेटिएन नि त, रविले ल्याएको छ भन्ने त भेटिएन।
बस हो, त्यही त भने।
हेर्नुहोस् त, यो ग्यालेक्सी फोकेमा जसरी गोर्खा मिडिया नेटवर्कबाट लगानी गरेर खोलियो भनियो होइन, भनिएको छ।
हजुर हजुर,
तर यो जीबी राईले चाहिँ लगभग 9 महिना 8 महिना 29 दिन पछाडि मात्रै रवि लामिछानेलाई त्यहाँ नियुक्त गरेको पाइयो।
पाइयो।
र जब रवि लामिछाने नियुक्त भइसके पछाडि चाहिँ कुनै पनि सहकारीबाट ग्यालेक्सी फोकेमा 1 रुपियाँ पनि रकम नगएको भन्ने देखियो रवि लामिछाने आइसके पछाडि।
हजुर, सुन्नुहोस् न, हो यहीँनिर मैले अस्ति पनि एउटा तपाईँकै हुन नि सक्छ, अर्को कुनै मिडियामा मार्फत भनी पनि सकेको छु। म आउनुभन्दा अगाडि, म बस्नुभन्दा अगाडि के के भयो मलाई थाहा हुन्छ, नम्बर 1। नम्बर 2, म आउनुभन्दा अगाडि नै तपाईँले लिएर आएको थाहा भए पनि त्यसको रिस्क मैले लिनुपर्छ, दुईवटा।
पर्दैन।
र अर्को तेस्रो कुरा भनेको के हो भने यदि मैले लिएर आएर मेरै कार्यकालमा ल्याएर चलाएको भए पनि म त्यहाँको हिस्सेदार मात्र हुँ। अनि ऋण लिन पाउँदैन भन्ने कानुन छ यहाँ? सहकारीको लिन पाउँछ कि पाउँदैन, या त बैङ्कको लिन पाउँछ कि पाउँदैन भन्ने काहीँ त्यस्तो चाहिँ उल्लेख गरिएको छ? त्यो पनि छैन। र नेपालको कानुनले मिडियामा सहकारीको लगानी गर्न पाइँदैन भनेर चाहिँ त्यो बन्देज लगाएको अवस्था छ
तर सर रवि लामिछानेले नै भन्नुभएको छ।
होइन भने एकछिन होइन, मैले भन्न खोजेको रवि लामिछानेलाई निर्दोषै साबित गर, रवि लामिछाने चाहिँ नि निर्दोष हुनुपर्छ, रवि लामिछानेको केही पनि दोष छैन मात्र मैले भनिरहेको छैन। मैले भनिरहेको छु के भने कानुनलाई कम्तीमा टेकेर त कुरा गर्ने गर, कम्तीमा विधिको शासनका कुरा गर्ने, कानुनी राजका कुरा गर्ने, आफूलाई मनलाई व्याख्या गरेर कानुनी राज हुन्छ। अनि मेरो अनुकूलमा चाहिँ मैले जे पनि बोले हुने र राज्यको चाहिँ गलत निर्णय, गलत कार्यान्वयनको विषयमा चाहिँ बोल्नु नहुने, त्यो हुन्छ।
यति बेला सर यो अब जसरी जीबी राईको नाम जोडिरहेको छ, अब जसरी जीबी राई फरार छ यति बेला, अब भन्नेले त गगन थापाको घरमा छ भनेर पनि व्यङ्ग्य गरिरहेका छन् होइन।
हजुर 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 हजुर
तर यो जीबी राईलाई चाहिँ जसरी उहाँ विरुद्ध पक्राउ पुर्जी जारी भयो, त्यस पछाडि चाहिँ उहाँको पासपोर्ट रोक्का गरिएको थियो, अर्थात् कुनै पनि ठाउँमा फ्लाइट गर्न नपाउने भनेर रोक्का गरिएको थियो।
हजुर हजुर हजुर
तर मलेसियामा छ भनेर अहिले भनिएको छ।
हजुर।
कसरी कसले फुक्का गरिदियो सर यो के छ या के भित्र यो भित्र के हुनसक्छ?
यस्तो यो चाहिँ एउटा कुरो के भने जिम्मेवार पर्सनले कानुनी बाटो अवलम्बन गर्दै उनी मलेसिया पुगे या त गैर जिम्मेवार ढङ्गले गैर बाटो प्रयोग गर्दै मलेसिया गए, त्यो विषय राज्यले चाहिँ खोज्ने कुरो हो, राज्यको जिम्मेवारको कुरो आउँछ। रह्यो जहाँसम्म गगन थापाको घरमा छ भन्ने सवालमा चाहिँ गगन थापाको घरमा होला नहोला, गगन थापाको चाहिँ समन्वय र उपस्थितिमा चाहिँ
सिधा भन्ने हो भने गगन थापाले लुकाएको छ भन्ने हिसाबले,
काङ्ग्रेसकै मिले महत्त्वमा चाहिँ उनलाई लुकाइएको चाहिँ पक्का हो।
गगन थापाले नै लुकाएको छ भन्ने पनि शङ्का गरिरहेका छन् धेरैले होइन।
अन्यथा हरेक कार्यक्रममा उपस्थिति भएका जीबी राई अहिले किन उपस्थिति छैनन्? र जहाँ रविलाई पटक पटक काङ्ग्रेसले चोर लगायो नि, एमाले त लगाएको छैन नि, माओवादीले त चोर भनेको छैन नि। मैले बुझ्दाखेरि त केपी ओलीले पनि एक दुईटा अन्तर्वार्तामा एक दुईटा चाहिँ क्रिया प्रतिक्रियामा भनेका छन्, कहाँ दोषी छन् रवि? रविलाई तुरुन्त कारवाही गर्नुपर्छ भन्दा कहाँ गर्नुपर्छ कारवाही? किन तपाईँहरूले भन्दैमा कारवाही गर्नुपर्छ भनेर त संसदमा बोल्नु भएको छ नि त। भने मतलब के हो भने केपी ओलीले पनि रविलाई चोर भने होइन नि त। र अर्को दोस्रो त्यही कुरो उसले चाहिँ प्रचण्डले चोर भनेको छैन नि, प्रचण्डले संसदमा चाहिँ रविको दोष छैन भनेर चाहिँ बोलेको छ नि। र अर्को के हो भने यसलाई समाधान गर्न, यसलाई व्यवस्थापन गर्न र यसलाई के गर्न सकिन्छ है भन्नको लागि चाहिँ कम्तीमा पनि जिम्मेवार भएर गैर जिम्मेवार तर्क नगरेर नागरिकको जम्मै बचत चाहिँ फिर्ता गर्नको लागि लाग्नुपर्छ पर्दैन सरकार। एउटा संसदीय छानबिन समितिले निर्दोष भनिसक्यो, प्रमाण छैन भने निर्दोष छैन भने निर्दोष छैन भने त हो नि। भनिसकेपछि त्यसलाई कालो झन्डा देखाउन कार्यकर्ता पठाउने हो, त्यसको विरुद्धमा कालो झन्डा देखाउन कार्यकर्ता जानु, त्यसमा धरपकड गर्न कार्यकर्ता जानु राम्रो कुरो हो। त्यस कारणले गलत भएको छ, गलत गरिएको छ, त्यसको चाहिँ हदैसम्मको चाहिँ छ नि लज्जास्पद विषय छ।
पटक्कै राम्रो भएन नि, होइन?
सरकारले सोच्नुपर्छ है, यो सरकार लोकतान्त्रिक सरकार हो, हाम्रो पक्षमा भएन भने हाम्रै कार्यकर्ता खटाउँछौँ भन्नु भनेको हिजोको मण्डले पारा भएन। यो परिवर्तन हामीले के को लागि ल्याएको? हिजोकै सामन्तवाद लाद्नको लागि र स्वीकार्नको लागि हो। कम्तीमा नागरिकलाई स्वतन्त्र भएर आफ्ना आफूमाथि भएका अन्यायका कुराहरू पनि स्वतन्त्र भएर राख्न पाउनको लागि चाहिँ परिवर्तन खोजिएको हो, त्यसका लागि चाहिँ परिवर्तन ल्याएको हो।
यति बेला सर यो जीवी राईलाई अब यहाँले पनि सङ्केत गर्नुभयो काङ्ग्रेसले नै लुकाएको हुनसक्छ भनेर, किनभने हामी सबैजनाले यस्तो त एउटा अड्कलबाजी गर्न सक्छौँ, किनकि काङ्ग्रेसको हरेक ठाउँमा जहाँ जहाँ कार्यक्रम हुन्छ त्यहाँ त फुलका गुच्छा लिएर जीवी राई उपस्थित भएको भिडियोहरू त छँदै नै देखि नै रहेछौँ हामीले, होइन?
हजुर हजुर हजुर, एकदमै एकदमै
यसरी हेर्दाखेरि त अहिलेका गृहमन्त्री पनि काङ्ग्रेसबाटै हुनुहुन्छ।
हजुर।
अब त्यही माहौलले कता कता छुपायो भन्ने त लाग्छ नै, होइन?
ए होइन, उहाँको जुन जीवी राईको उपस्थिति काङ्ग्रेसका हरेक कार्यक्रमहरूमा र जीवी राईको उपस्थिति हरेक काङ्ग्रेसको चाहिँ भिडमा र अहिले काङ्ग्रेसकै गृहमन्त्री हुँदा र उनलाई नपक्डिनुको पछाडि चाहिँ के छ त भन्दा काङ्ग्रेसकै हात छ भन्ने कुरोमा चाहिँ नागरिक, आम नागरिकले बुझेका छन् र मेरो बुझाइमा पनि त्यही नै हो।
यति बेला सर अब मुकुल ढकाल रास्वपामा महामन्त्री हुनुहुन्थ्यो, अहिले आएर चाहिँ उहाँ साधारण सदस्य पनि हुनुहुन्न, किनभने उहाँको बर्खास्त भइसक्यो।
हजुर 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 हजुर
तर अहिले आएर उहाँले माफी माग्नु भएको छ कि अब साधारण सदस्य चाहिँ मेरो कायम गरिदिनुहोस् भनेर रास्वपाले निवेदन बुझाएको छ।
हजुर।
यो घटनालाई कसरी हेरिरहनु भएको छ सरले चाहिँ?
यस्तो हो, मुकुल ढकाललाई रासपाले कारवाही गर्नुभन्दा अगाडिको मुकुल ढकाल जसरी प्रयोगको पात्र भएर संसदमा गगन कराए, रासपामा मुकुल कराए, गगन र मुकुल भएर रविलाई सिद्ध्याउनको लागि जुन खालको रोल खेले, रवि न संसदमा सिद्धिए न रासपामा सिद्धिए, आखिरमा न नागरिकको मनमा सिद्धिए।
न नागरिकको मनमा नै सिद्धिए, होइन?
आखिरमा सिद्धिए त कहाँ सिद्धिए? मुकुल आफै सिद्धिए, गगन खाली पेपर लिएर नाच्दै थिए नि संसदमा
मसँग प्रमाण छ भन्दै हुनुहुन्थ्यो, खोइ त।
भनेर खाली पेपर लिएर नाच्दै थिए नि। अहिले त्यो खाली पेपर पनि नदेखाउनु नलुकाउनु भएर गगन उता सिद्धिए। अब गगनले रोएको रोइलो त सुन्नुभएको होला नि त मिडियामा, रोएको रोइलो।
गगन थापा त अलिकति पोलिटिकल मान्छे पनि होइन कि जस्तो पनि देखियो, किनभने हेर्नुहोस् है सर, जस्तो केही समय अगाडि मात्रै प्रतिपक्षी दल हुँदै गर्दाखेरि केपी शर्मा ओली भनेको खड्ग प्रसाद ओली होइन कीर्ति प्रसाद ओली हो भन्ने कुराको जस्ता अभिव्यक्ति दिएका व्यक्ति, हेर्नुहोस् त केही पत्रकार मित्रहरूले लगत्तै गठबन्धन गरेर उहाँहरू मिलिसके पछाडि सोद्धाखेरि भाग्नुभयो उहाँ त्यहाँबाट।
हजुर हो, हजुर। होइन, त्यस्तो नबोलिकन भाग्ने क्रम त धेरै छ। केपी ओलीलाई धेरैवटा चाहिँ ब्लेम लगाइएको छ, धेरैवटा चाहिँ गाली बेइज्जती गरेको छ गगन थापाको भिडियोले। तर त्यो जुन गगन थापाको भिडियोले गाली बेइज्जती गरेको सवाल त एउटा पाटो छँदैछ। त्योभन्दा पनि के हो भने बरु केपी ओलीले त्यसरी कटाक्ष गरेर चाहिँ उसलाई चाहिँ गाली गरेका छैन जति गगनले गाली गरेका छ।
गगन थापाले त रवि लामिछानेलाई त यसरी सिधा होइन यताबाट हात घुमाएर यसरी खाए भनेर पनि भन्नु भ्याउनु भयो, हेर्नुहोस् त, हात घुमाएर।
होइन, गगन थापाले, सुन्नुहोस् न, गगन थापाले जे जे भन्दाखेरि पनि हो, सुन्नुहोस् न, हो त्यही भन्दैछु मैले, गगन थापाले जे जे भने पनि उनले एउटा पनि प्रमाण चाहिँ पेश गर्न नसकेको र संसदीय छानबिन समितिले कुनै पनि प्रमाण हातमा नपरेको, फेला नपरेको, नपाएको र सहकारीमा उनको प्रत्यक्ष अप्रत्यक्ष दुइटै छैन कि।
होइन, तर प्रमाण छ भन्नुभएको थियो उहाँले, खोइ र प्रमाण अहिलेसम्म?
उनले दिएको दस्तावेजमा संसदीय समितिको छानबिन समितिले दिएको प्रतिवेदन कि दिनु हुँदैन थियो कि सार्वजनिक गरिसकेपछि त्यसमा पाउने कुरामा रवि दोषी भनेर लेखिएको हुनुपर्थ्यो। नलेखिएको कारणले न त गगन थापाको इमेज रह्यो न त काङ्ग्रेसकै इज्जत रह्यो भनेर उनले रुँदै गरेको भिडियो त कहाँ छ त भन्दा तपाईँहरूसँग छ भने छ, छैन भने मैले सेभ गरेर राखेको छु, त्यसको कपी पठाइदिन्छु म तपाईँलाई।
सर, यति बेला अब यो मुकुल ढकाललाई पनि काङ्ग्रेसले नै चलाएको हो कि भन्ने आशंका पनि छ। जस्तो कि अब हेर्नुहोस् न, अब जस्तो केही समय अगाडि यसरी विरोध गर्नुभयो कि अब संसदमा जति गगनले विरोध गर्नुभयो नि, आफ्नै पार्टीभित्र रहेर रास्वपाभित्रै रहेर मुकुलले त्योभन्दा बढी कडा गरी विरोध गर्नुभयो।
हजुर हजुर
यस्तो सहकारी ठगहरूको पार्टीमा म किन बस्ने भनेर भन्नुभयो र म बिना त अब रास्वपा सकि नै हाल्छ भन्ने नियतले छोडेर जानुभयो।
बस हो हजुर हो, त्यही कुरो मैले तपाईँलाई बुझाउँछु। र बुझ्नुपर्ने कुरा के हो भने घरभित्र बसेर घरमा आगो लगाएर मैले यो घरका सबै सकाउँछु भनेर लाग्नु र मुकुल त्यही घरमा रासपामा बसेर आगो बाल्नु एउटै कुरो थियो। त्यस कारणले के भने लास्टमा आफै जले, घर त जलेन है, बलियो इँटाको रहेछ, बलियो खालको चाहिँ आगोले नखाने खालको घर रहेछ रासपा।
आफू आफै जल्ने हिसाबले होइन।
रासपा त्योभन्दा धेरै बलियो भयो। अहिले त झन् विज्ञापन छ नि, विज्ञापन अरूले गरिदिन्छन्, रासपा त्यसै बलियो
अहिले आएर माफी माग्नु पर्यो। हेर्नुहोस् त,
हो। त्यसको पछाडि के भने
अब मुकुल ढकाल रास्वपामा अट्ला सर, के लाग्छ?
अट्दैन, फुटेको हाँडी जोडिन्छ, फुटेको घैँटो जोडिन्छ, मुकुल
रास्वपा अब रास्वपाको लागि मुकुल ढकाल हानिकारक नै छ त सर?
हानिकारक छ।
किन सर?
यस कारणले हानिकारक छ, जसले रासपालाई सङ्कट परेका बेलामा जोगाउन छोडेर भत्काउन लाग्यो नि, त्यहीँनिर हानिकारक छ।
होइन उहाँले बोले,
सङ्कट परेको बेला त जोगाउनु पर्थ्यो, जोगाउनु पर्थ्यो।
होइन उहाँले प्रतिवेदन जसरी बुझाउनु भयो नि 32वटा जिल्लामा घुमेर, त्यो त हितमा थियो भन्छ नि रास्वपाको।
हजुर हजुर, कसरी हितमा भए
पार्टीभित्रै छलफल गर्नु पर्थ्यो हो।
रवि चाहिँ त्यति नालायक हुनुहुन्थ्यो। रासपामा रवि नराम्रो, मुकुल राम्रो। एउटा कुरो पढेर विद्वान हुने भए डाक्टर भइसकेका मान्छे नि, एउटा पढाइले काम गर्थ्यो भने त त्यहाँ गर्थ्यो नि त, पढाइले मात्र काम नगर्दो रहेछ नि त।
भनेपछि जुन आन्तरिक छलफल गर्नुपर्ने थियो, आन्तरिक छलफल नगरी मिडियामा छरपष्ट पारिसके पछाडि रास्वपाको कमजोरी देखियो।
बस पारिसकेपछि अब त्यो त औचित्य रहेन। रासपाको कमजोरी भन्दा नि रासपाले जे गर्नु पर्थ्यो, रासपाका सबै कार्यकर्ता नेता बसेर के गर्नु पर्थ्यो भने भित्र समीक्षा गरिसकेपछि कमी कमजोरी सुधार्नुपर्छ।
उहाँले त
मानिसबाट कमी कमजोरी हुँदैन, मानिस हो गल्ती गर्दै गर्दैन, त्यस्तो तर्क होइन मेरो। यदि गल्ती गर्यो भने सुधार्नको लागि त त्यहीँभित्र हो नि त, समीक्षा त त्यहीँभित्र हुन्छ नि त, बाहिर बजारमा हो।
जस्तो नि यति बेला सर अब रास्वपा मुकुल ढकाललाई चाहिँ, मुकुल ढकालले चाहिँ आरोप लाउनु भयो स्वर्णिम वाग्ले र रवि लामिछाने मिलेर हाम्रो देश चाहिँ इन्डियालाई बुझाउने टाइपको छलफल गरिरहेका छन् भनेर उहाँले चाहिँ जब बर्खास्त हुनुभयो अनि मात्रै बोल्नुभयो होइन, त्यो एउटा त्यो आरोप त लाउनु भयो नि उहाँले।
हजुर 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 हो, होइन 32 एकछिन
त्यो अब त्यहाँ उहाँ यदि उहाँ सच्चा नेता हुनुभएको भए त पार्टीमा रहँदा रहँदै प्रेस मिट गर्थ्यो होला नि त त्यो कुरालाई लिएर।
त्यसो मात्र होइन, त्यति मात्र नभएर के हो भने पहिलो कुरो रविले देश भारतलाई बुझाउनु पर्ने र बुझाउने खालको जुन अभिव्यक्ति आयो नि, त्यहाँ नै मुकुल ढकाल गलत। अर्को दोस्रो कुरो चाहिँ हामीले धेरैवटा मिडियाबाट सुनेका छौँ के भने नि, यहाँ राष्ट्रिय परिचय पत्रको चाहिँ नि काम भइरहेछ के धमाधम। ल रवि लामिछाने अमेरिकाबाट आएपछि यो सम्पूर्ण डाटा अमेरिकालाई बुझाउनको लागि राष्ट्रिय परिचय पत्र आयो भनेर बजारमा विज्ञापन भयो।
हेर्नुहोस् त।
के रहेछ भनेर बुझ्न चाहेँ मैले पनि, खोज्नु त पऱ्यो नि त। खोज्दाखेरि 76 सालमा कार्यान्वयन हुन्छ, 75-76को चाहिँ कानुन, 74को कानुनले 75-76बाट राष्ट्रिय परिचय पत्र बन्न थाल्छ। अहिले 2 वर्ष अगाडि रवि आउँछ, भारतलाई बुझाउने कुरो कहाँबाट अहिले कार्यान्वयन हुन्छ, या त अमेरिकालाई बुझाउने कुरो कहाँबाट कार्यान्वयन हुन्छ?
ए अँ उहाँले त
74को कानुनले ल्याएको चिज 2 वर्ष अगाडि आएको रविले सुरु गर्यो भन्न मिल्छ?
रोक भनेपछि रोक्का भएको कामलाई उहाँले त गति दिनुभएको रहेछ होइन, त्यति नै त्यो देखियो।
बस त्यति कुरो चाहिँ बुझ्नु छैन। के भने ए ल यसले त एकैचोटि अमेरिकालाई डाटा बेच्ने भयो, हाम्रो देश त अमेरिकाले खाइदिने भयो, अब सकियो भने यस्तो होइन। रविको विरुद्ध जति बोलिरहन्छ नि त्यो कुरो खोजिँदै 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 लास्टसम्म जाँदाखेरि रविले गरेका कामहरू प्लस हुन्छन्, रविको विज्ञापन हुन्छ। त्यस कारणले सबै राजनीतिक दलहरूको उनीहरूकोबाट निक्लिनु पर्यो भने आउने थलो भनेको चाहिँ नि राजसपा हुन्छ। त्यस कारणले अहिले काङ्ग्रेस र एमालेलाई डर छ।
हेर्नुहोस् त, एउटा उदाहरण स्वर्णिम वाग्ले रह्यो होइन, वरिष्ठ नेता जस्तै मानौँ हामी उहाँलाई।
बस बस
सर यति बेला अब हामी अन्तिममा पनि छौँ। अन्तिममा यहाँलाई एउटा मात्रै क्वेसन, जस्तो हाम्रा पूर्व राजा ज्ञानेन्द्र शाह चाहिँ यति बेला भुटान भ्रमण गएर पनि नेपाल फर्किसक्नुभयो, जसरी उहाँलाई त्यहाँ सम्मान गरियो नि, अहिले पनि राज संस्था छ नेपालमा भन्ने हिसाबले त्यहाँ उहाँको सम्मान भयो।
हजुर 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 हजुर
किनकि जो चाहिँ भुटानका पूर्व राजा चाहिँ उहाँको सहपाठी पढ्दाखेरिको मित्र पनि हुनुहुँदो रहेछ र अहिलेका राजा चाहिँ काठमाडौँमै नेपालमै जन्मिनु भएको रहेछ।
हजुर।
त्यो हिसाबले पनि अलिकति सामिप्यता देखायो, नजिक भयो भन्ने हो कि ए राज संस्था अझै पनि नेपालमा आवश्यक छ भन्ने एउटा सङ्केत दियो कि भन्ने पनि जस्तो लाग्छ। के हो यो, के लाग्छ? र अस्ति भर्खरै मात्रै हाम्रा पूर्व प्रधानमन्त्री प्रचण्ड र रविन्द्र मिश्रको भेटघाटले पनि प्रचण्डले पनि कता कता राजाप्रति अलिक नरम भएको हो कि जस्तो पनि देखियो।
यस्तो
यो विषयलाई चाहिँ कसरी हेर्नुभयो सर?
यो एउटा कुरो चाहिँ के हो भने जहाँ देशमा अभिभावकत्व वहन गर्न छोडे नि नेतृत्व पङ्क्तिले, त्यसमा चाहिँ हामीले पनि सोच्नुपर्छ है। यदि देश रहे नागरिक रहन्छन्, देश रह्यो भने जनता रहन्छ, देशै रहेन भने के रहन्छ? नेतृत्व पङ्क्तिको गद्दारी अहिले बढ्दै गएको आधारमा देश चाहिँ भ्रष्टाचारमा दलदलमा फसेको बेलामा देशका नागरिकलाई न्याय दिनु सट्टा देशलाई बर्बाद पार्न चाहिँ उनीहरूको उपस्थिति भएको कारणले नागरिकहरूसँगको वितृष्णा र भुटान भ्रमण, राजाको भुटान भ्रमणले चाहिँ कतै यता भारतले एउटा गोठी पो चाल्दिन पो लाग्यो हो कि भनेर त्रसित भएका मात्र हुन्। जहाँसम्म लाग्छ राजा आउने, राजा ल्याउने र राजा हुने सवालमा चाहिँ अहिलेसम्म चाहिँ मैले त्यसको खासै त्यति सम्भावना देख्दिनँ।
सम्भावना देख्नुहुन्न।
किन भन्दा
भनेपछि उहाँको मित्रता एउटा पारिवारिक भेटघाट जस्तो मात्रै थियो होइन?
बस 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 हो, किनकि उहाँले चार पुस्ता भन्नुभएकै छ नि, मैले चार पुस्ता भेट्न भ्याएँ भनेर, भुटानका राजाका चार पुस्तासँग चाहिँ नि भेटघाट गर्न पाएँ रे भन्नुभएको छ नि। भने त एउटा पारिवारिक बस
भनेपछि हाम्रो देशसँगको एउटा सम्बन्ध मात्रै, देशसँगको भन्दा पनि एउटा व्यक्तिगत सम्बन्ध, पारिवारिक सम्बन्ध मात्रै रह्यो होइन?
पारिवारिक सम्बन्ध मात्रै रह्यो।
हजुर।
अब यसको विषयमा र अर्को कुरो चाहिँ के भने जहाँ बजारीकरण चाहिँ आइरहेछ नि, रविन्द्र मिश्र र प्रचण्डको भेटले कतै राजा आउँछन्, राजा फर्किन्छन् भनेर चाहिँ एक किसिमको टिका टिप्पणीको कुरा छ नि। राज संस्था हिजोदेखि नै अपरिहार्य देखिएको चिज चाहिँ हो, तर के भयो भने निरङ्कुशता मात्रै अन्त्य गरेको हो नि त नागरिकले, निरङ्कुशता मात्रै अन्त्यको माग गरे हो नि त नागरिकले। तर के थियो भन्दा युरोपियन युनियनको ठुलो चलखेल थियो। युरोपियन युनियनको एउटा चलखेलभित्र चाहिँ नेपालका नेतृत्व पङ्क्तिका चाहिँ नेतृत्व वर्गहरू त्यसमा गोटी बने, राज संस्था साफ हो।
हजुर सर, अब हामी अन्तिममा छौँ। अन्तिममा केही छ यहाँको?
हजुर हजुर। यस्तो अब सबैभन्दा पहिला त नागरिकहरू यो बडा दसैँको मुखमा आएर जुन खालको चाहिँ एउटा पीडादायी अवस्थामा चाहिँ पर्व मनाउनु पर्ने अवस्था छ, कति यो बाढी पीडितमा चाहिँ नि साह्रै दर्दनाक अवस्थामा चाहिँ अहिले पनि हामीले एउटा चाउचाउ र एक बोतल पानी शुद्ध पाएका छैनौँ राज्यको भन्दैछन्, र कोही चाहिँ एक बोरा चामल हामीले पाएका छैनौँ, 3 बोरा चामल फलानाका घरमा छ भनेर यसरी अभिव्यक्तिहरू मिडियामा दिँदै गर्दाखेरि न्यायपूर्ण तरिकाले त्यहाँका पीडितहरूले राहत पाउन् र कम्तीमा राज्यको उपस्थिति त्यहाँ होस् भनेर त्यो पीडितलाई चाहिँ दुःख सुख जस्तो भए पनि त्यसैलाई चाहिँ नि ठुलो पर्वका रूपमा चाहिँ नि मानेर चाहिँ नि यो चाडबाड चाहिँ मान्नुहोला र विपद सबैलाई पर्छ, विपदमा नडराउनु होला र विपददेखि चाहिँ नआत्तिनु होला भनेर चाहिँ नि भन्दै चाहिँ नि आफ्नो चाहिँ उहाँहरूप्रति थोरै संवेदनशील व्यक्त गर्न चाहन्छु।
नआत्तिनु होला। हस्, धन्यवाद सर समयको लागि।
हस्।
हस् सर।